नमस्कार, स्वागत छ आइक्यू क्लासमा। हामी आज आइक्यूको सेट 12 र 13 सोल्भ गर्दैछौँ। 12 र 13 सेट सोल्भ गर्दैछौँ। 12 सेटको पहिलो प्रश्न, एकदेखि 10 सम्मका सबै वर्ग सङ्ख्याहरूको औसत कति हुन्छ? औसत कति हुन्छ? औसत कति हुन्छ? वा 1, 4, 9 भनेपछि यो पनि सबै वर्ग सङ्ख्या रहेको छ। 1 देखि 10 सम्मका वर्ग सङ्ख्याहरूको औसत कति हुन्छ? ओके, वर्ग सङ्ख्याको औसत कति हुन्छ? So n equal to total कति भयो? एन भनेको 10 वटा भयो, एन बराबर 10 वटा भयो। वर्ग सङ्ख्याको योगफल निकाल्ने फर्मुला के छ? N into n plus 1 2 into n plus 1 by कति छ? 6 छ। यो फर्मुला छ। वा हामीले सर्टकटमा यसलाई एउटा अझै तरिका के पढेका छौँ भने टोटल कति छ? एन 10 छ। सो 10 इन्टु अब 10मा 1 जोड्दा 11, अनि 10 11लाई जोड्दा कति हुन्छ? 21 बाई 6। यही फर्मुलामा छ। ओके, अब 2 पञ्चे 10, 2 त्रिया 6, अनि 3ले 7 त्रि 21, 7 त्रिया 21, अनि 5 इन्टु 11 इन्टु 7 गर्दाखेरि 11 पचे 55 इन्टु 7 गर्दाखेरि कति भयो? 5 सत्ते 35, 5 सत्ते 35, 2 37, 5 सत्ते 35, 5 सत्ते 35 3 38 भयो, 38। यो टोटल सम भयो। टोटल सम कति भयो? टोटल सम भयो यसको 385। अब एभरेज निकाल्दाखेरि, एभरेज औसत निकाल्दाखेरि कति हुन्छ? औसत भनेको यसको टोटल बाई एन, एन भनेको 10 छ। सो 38.5 है, 38.5। अप्सन नम्बर कतिमा छ? ए नम्बरमा रहेको छ, ए नम्बरमा। त्यस्तै 2 नम्बरमा जेनिथको सिनोनिम के हुन्छ? पर्यायवाची शब्द। जेनिथ भनेको माथि हो, क्षितिजलाई भनिन्छ। त्यसको सिनोनिम सेम त्यस्तै के हुन्छ? नदिर भनेको तलको भाग बटम भयो, बटम तलै भयो, लो भनेको तलै भयो, एपेक्स भनेको उच्च। सो अप्सन नम्बर बी उच्च। टिचरको कोड 1 2 3 4 5 र 2 6 2 6 भए रिचको कोड के हुन्छ? रिचको कोड के हुन्छ? 3 नम्बरमा टिचर TEACHER, टिचरको कोड कति छ? 1 2 3 4 5 र 2 6 रहेको छ भने अब रिचको REACH, आरको कति छ यहाँ? 6, ईको कति भयो? ईको कति भयो? 2 2, ए को 3, सीको 4, एचको 5 भनेपछि कति? 62 345, 62 345 कति छ? 62 345 अप्सन नम्बर ए रहेको छ, अप्सन नम्बर ए रहेको छ। एले कुनै सामान कतिमा किनेर, एले कुनै सामान कतिमा किनेर बीलाई 20% घाटामा बेच्छ र बीले सो सामान 25% नाफामा सीलाई रु 600मा बेच्छ। यहाँ हेर्नुहोस् है, एले कुनै सामान कतिमा किनेर, सिपी यहाँ निकाल्नु पर्यो ए को कुनै सामानको, अनि बीलाई चाहिँ कति प्रतिशत घाटामा बेच्छ? 20%, र बीले सोही सामान सीलाई कतिमा 20% नाफा लिएर बेच्दाखेरि कतिमा बेच्छ? 600मा बेच्छ। चारको ए बी र सी, एबिसी कुनै सामान एले एक्स सामान किन्दाखेरि बीलाई कति प्रतिशत घाटामा भनेपछि 20% घाटा भनेको 80%, 80 बाई 100, अनि सीलाई कति नाफामा बेच्छ? 25%, सो 125 बाई 100, अनि कतिमा बेच्यो त? 600मा। और यक्स इन्टु 800, 8 बाई 80 बाई 100, 125 बाई 100 इक्वल टु 600 गर्दाखेरि अब पच्चिसले 25 पञ्चे 125, 25 चौका 100, अनि 20 चौक 20 चौको 80, अनि 20 पञ्चे 100, 20 20 क्यान्सल। ओके, यसको एन्सर कति भयो? 600, 600। अप्सन नम्बर कति छ हाम्रो? Be number. त्यस्तै 5को ZXUQL, ZXUQL र त्यसपछि कुन नम्बर हुन्छ? हेर्नुहोस् त, जेड कति नम्बरमा छ? जेड कति नम्बरमा? 26।
यो भनेको 24, यु 21, क्यू भनेको 17, एल भनेको 12। कतिले घट्दै गएको छ? यसमा 2, यसमा 3, 17 4 21, 4, यसमा 5। अब कतिले घट्नुपर्ने? कतिले घट्नुपर्ने? 6ले। सो 12बाट 6 गयो भने 6। 6 नम्बरमा कुन पर्छ? EF, F पर्छ। सो अप्सन नम्बर बी भयो। त्यस्तै सेट नम्बर 13, सेट नम्बर 13 को पहिलो प्रश्न, ए र बी को तलब 2:3 को अनुपातमा छ। दुवैलाई रु 4000 वृद्धि गर्दा नयाँ अनुपात 40:57 बन्छ भने बी को हालको तलब कति हुन्छ? बी को हालको तलब कति हुन्छ? 1 नम्बर सेट 13 को 1 नम्बर, ए र बी को अनुपात कति छ? ए र बी को अनुपात छ 2:3। ओके, सो ए बराबर भयो 2x, be बराबर 3x। अब यसमा कति वृद्धि भएको छ? दुईटैमा कति? 4000 वृद्धि गर्दा, 4000 वृद्धि गर्दा नयाँ अनुपात कति बन्यो? 40/57। ओके, अब यसलाई मल्टिप्लाई गर्दाखेरि 57 दुगुनी 114 यक्स प्लस 7 चौक 28 अनि 5 चौको 20, 2 22 भनेपछि 1 2 3। ओके, अब यसलाई मल्टिप्लाई गर्दाखेरि 4 3 12, 120 यक्स, 4 चौका 16, 1 2 3 4। अब और 114 यक्स माइनस 114 यक्स बराबर 228, 1 2 3 माइनस 1 2 3 4 घटाउँदाखेरि यो कति भयो? 6 यक्स बराबर यसबाट 1 2 3 0 अनि 8 8, त्यसपछि 12बाट 6 6 1 1 क्यान्सल। और यसलाई अझै काट्दाखेरि 2 3 6 अनि 3 4 3वटा 0 और 3 एक्स इक्वल टु कति भयो? 3 4। यो कतिको भ्यालु छ? 3 एक्स भनेको बीकै भ्यालु छ 3 एक्स। सो 3 एक्स बराबर कति भयो हाम्रो? 3 एक्स बराबर भयो 34,000। कति? 34,000। सो बीको हालको तलब कति छ? 34,000। बी। 2 नम्बरमा समूहमा नमिल्ने कुन छ? बोटनी, फिजिक्स, जुलोजी र जियोग्राफी। भनेपछि बोटनी, फिजिक्स, जुलोजी साइन्सको पार्ट छ, जियोग्राफी छैन। सो यो भयो डी नम्बर। एबिसी र डी को हालको उमेरको औसत 45 वर्ष छ। यक्स थाप्दा एबिसिडी को औसत उमेर 49 वर्ष हुन्छ भने यक्सको हालको उमेर कति छ? यक्सको हालको उमेर कति छ? प्रश्न नम्बर 3। एबिसिडी चारवटाको औसत कति छ? चारवटाको औसत, चारवटाको, ओके, 4 5 20, 4 चौका 16, 16 2 18, 180। त्यसपछि पाँचवटाको अब यक्स थप्दाखेरि कति भएछ? कति भएछ? 49, 49 इन्टु 5, 5 नम्बर 45, 4 5 20, 20 4 24, 245, 245। सो अब के छ? यक्सको उमेर कति हुन्छ? यक्सको उमेर कति हुन्छ? यक्सको हालको उमेर। अब यसबाट यो त कति पाँचवटाको भयो, यसमा एउटा यक्स थपिएको छ। सो 245 माइनस 180 गर्दाखेरि कति आयो? 5, 14बाट 8 जाँदाखेरि 6, 65 वर्ष। कति? 65 वर्ष। त्यस्तै प्रश्न नम्बर 4, एबिसिडीदेखि जेडसम्ममा कुन तीनवटा लेटर चाहिँ दुईवटा भावेल लेटरको बिचमा छ? कुन दुईवटा लेटर भावेल लेटरको बिचमा छ? कुन दुईवटा लेटर भावेल लेटरको बिचमा छ? कुन तीनवटा लेटर दुईवटा भावेल लेटरको बिचमा छ? यहाँ हेर्नुहोस् त, ई र आईको बिचमा कति छ? 1 2 3, एफ जी एच। यो अप्सन नम्बर ए भयो, अप्सन नम्बर ए भयो। पत्रिकाको प्रकाशक भए चलचित्रको के हुन्छ? भनेपछि पत्रिकामा लगानी गर्ने प्रकाशक हो। त्यस्तै चलचित्रमा लगानी कसले गर्छ? निर्माताले गर्छ। कसले? निर्माता, producer. Thank you so much.